हरेक कुरामा मलाई दखल दिने तिमीहरूको, अरूको चरित्र हत्या गर्ने, अरूको छोरी मान्छेलाई रुवाउने तिमीहरू जस्तो नारी हुनुभन्दा त बरु मर्नु मर्नु। जसले छोरी मान्छेको चरित्र हत्या गर्छ नि, जसले छोरी मान्छेलाई नराम्रो शब्दहरू बोल्छ नि, तिमीहरूले गाली गरेर मैले गाली गर्छु, त्यो स्वाभाविक हो। तिमीहरूले रानी भन्छौ भने म तिमीहरूलाई के राम्रो बोल्नु बोल्दिनँ नि त। तिमीहरूलाई त मैले चलाएको नै चिन्नु न जान्नु, गाडी न लाडीको कुरा जाँठीहरू। अझ साइडमा उसको चाहिँ नहाल्ने। ए रितिका दिदी, अर्काको त्यो छेउमा उतो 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 चाहिँ नहाल्ने है। होइन क्या, म भन्छु पस्ने, म म्यासेज गर्छु। सासा welcome. ओइ सासा, कसम हो त्यसकै होइन क्या, ऊ खोलेको त हो क्या त्यो, त्यसकै ऊ हो त। अरू मैले नाम लिएको है।
पर्सेन्ट हो कि म होइन भन्छु त हो।
रिस उठ्ने। त्यो प्रुफ साइबर दिएको रितिका दिदी।
सुन, हिजो के ए दिपा के अरे देविका, हिजो के पारुले के भन्दै थियो भने एउटा हाम्रै प्यानलको मान्छे चण्डालले थाहा पाएछ त्यो युट्युब च्यानल कसको भनेर हामीलाई भन्दैन भन्दै थियो लाइभमा। म मुर्छा परेर हाँसेँ कि।
ए बुढी माउ पनि काम छैनन्।
लाइभमा बसेको रहेछ है।
रितिका दिदी, रितिका दिदी हो, के अरे मजाले राख्नु है ऊ गरेर त्यो प्रुफ सहित दिएको अदालत के अरे
हामीले त वेबसाइट सबै खिचेर लिएर छ कि, सबै खिचेर ल्याए
हो, त्यो खिचेर राख्नु, त्यसको बाउको बिहा देखाउने, त्यतिखेर देखाइदिने। हामी कसैलाई नराम्रो गरेर कसैको दुनियाँ गरेर खानु पनि छैन, खाएको पनि छैन।
हो कि भन्छ तैँले एउटा चण्डाल मान्छेले थाहा पाएछ भन्नु खोज्यो मलाई कि रिनालाई।
लु म सुतेर सुत सुत, तिमी चाहिँ सुत्छ, मोबाइल चलाएर बस्छ, सुत्छ यति छिटै।
तिमीहरूले मात्रै जाँच देखाउँछु आफू के न के त्यो बुटुङ्गो भएर बस्नु चाहिँ किन नि?
ए नसुनेर न
ओइ देविकाले भने तँलाई त थाहा रे त।
के थाहा छैन।
भने देविका मलाई यस्तो यस्तो थाहा भयो नि भन्यो भने त्यो त दिपालाई पनि थाहा नि रे क्या, तेरा बाउ मैले भने त्यसलाई त भने। अलि हेर्थेँ दिपा अन्यलमा देविका सुनि छैन।
हाँसु मरे म त छ्या।
एक दिन मैले त्यो पोक्ची केटी आइडीबाट रेकर्ड भइरहेछ है केटी भनेर भन्ने बित्तिकै यसले त्यो पोक्ची केटी आइडीलाई ठोक्यो।
फेरि अहिले रियल गरेको हो।
त्यो टिकटकको त्यो युट्युबको नाम त चेन्ज भए, चेन्ज गरे।
अनि तपाईँको रितिका दिदी हो, तपाईँको त्यो बोलेको भिडियो त कसलाई बोलेको भिडियो फेसबुक रिलमा हालेको रहेछ, कति भाइरल भएको रहेछ यार।
कुन कुन?
खोइ माइजू कसले म्यासेज गर्यो फेरि मलाई हो भनेर, त्यही मान्छेको नाम लिन्छ नि त यार।
के रे हो?
सबै ठिकै छ। तपाईँको के छ खबर? खाजा भयो? खाना भयो?
तैँले हिजो क्या चण्डाल मान्छेलाई थाहा रहेछ युट्युब च्यानलको नाम भने कसलाई भन्छ, मलाई कि रिमालाई?
आमा नि काम छैन नि थाहा के कुरा भन्दैन रितिका।
पुरा म त हेरिरहेको थिएँ यसको लाइभ पनि पुरा दिइरहेको रहेछ।
रितिकालाई म्यासेज राम्रो राम्रो गरेका रहेछन्, त्यही भएर अचेल कमेन्ट त पुरा ग्याङले गरिरहने यार रितिकाको भिडियोमा। हामीलाई त हेरेको हेरै
मैले मेरोमा नि लाइक मेरोमा नि आएको छ नि त, बिरामी भएको भिडियो हालेको छु नि त।
हामी त। ए आज तिम्रोमा नि
नि मान्छेले रमिता हेर्छ मात्रै जान्छ हटा, किनभने म दुःख देखाउँदिनँ। अहिले पनि हाँसेर मेरो कस्तो भित्रभित्र पोल्याएर पनि, किनभने यिनीहरूलाई दुःख देखाउनु हुँदैन भने म हाँसेर आएको छु।
तर मैले नहालेको
त्यसलाई वान लिमी गर्न नहाल्न नि, किनकि मैले पो तँलाई म यस्तो छु है, म यस्तो भयो यसरी बसेछु है भनेर मैले तँलाई पो पठाएको त नि त्यो वान लिमी गर्न नि।
शत्रु छ नि रितिका दिदीका।
अनि म अहिले हटाउँछु।
पुरै भाइरल बनाइदिएछ। डिलेटै नगर, आएको लाइक यो हुन्छ, वान लिमी गर्न भइहाल्यो नि।
वान लिमी भने के हो दिदी?
ए
प्राइभेट गर भनेको प्राइभेट गर, भिडियो प्राइभेट गर।
ए प्राइभेट गर भन्नु ए
वानलीमी भन्छ त्यसलाई, वानलीमी तिमीले मात्रै हेर्न मिल्छ।
भन्न वान लिमी भन्न जान्न पर्यो नि, भन्न पनि जान्दिनँ।
ओन्ली मी भनेको तिमीले मैले मात्रै, ओन्ली भनेको म एक्लै, मी भनेको म एक्लैले हेर्न पाउँछु।
ए टिचर शिक्षा, अब टिचर भनेर अब टिकटकमा आउनु पर्ला जस्तो छ।
हुन्छ न?
टिकटकको एउटा पछाडि क्यामेरा गर्न पनि आउँदैन।
मलाई काम लाग्छ, मलाई काम लाग्छ रितिका दिदी, रितिका दिदी मलाई काम लाग्छ, राख्नु हो है त्यो।
हामीले साइबरबाट सब निकालेर डिटेल्स निकालेर ल्याएछ कि के चिन्ता गरिरह भने सबै छ हामीसँग, सबै सबै।
मेरो त युट्युबमा र टिकटकमा आयो भने त भगवान कसम मैले त्यसको मेरो एकचोटि आउँदा त म त सिधै लाइभमै गएको मान्छे, म त हेर लाइभ छोड्दिनँ। मार कराउँछु, गाली गर्छु भने इनबक्स आऊ, मजाले गाली गरेर म सर बस्छु।
अब मैले तँलाई गाली गर्न फोन गर्छु है त। फोन नम्बर फाल,
गाली गर इनबक्समा मजाले गाली लेख।
फोन नम्बर फाल।
9800 लास्ट झुसिले किरो।
ए जुस
नै फ्याक आइडीको हामी अहिले नभन्ने, किनभने भोलि किटानी जाहेरी दिने हो, अनि त्यसपछि हुन्छ।
मेरोमा त दिदी एउटा बाबुको र मेरो टिकटक बनाएको यति मिठो कमेन्ट गरेछन्, हेर्नु जानु एउटा है तपाईँको विषयमा।
यो सीता लामा भन्ने तँलाई त किरिया पर्ने बेला भएछ त फेरि ठाउँको ठाउँ।
के अरे?
भने यति रिस गर्छ मैले।